नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। अघिल्लो भिडियोमा हजुरहरूलाई पेटको किरा अर्थात् जुका पर्नुको कारण, लक्षण र यो भएको बेला के खाने के नखाने भन्ने विषयमा जानकारी प्रदान गरेका छौँ। तर आज हामी हजुरहरूलाई पेटको किरा अर्थात् जुका परेको बेला के गर्ने के नगर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। बच्चाको पेटमा धेरैजसो जुका पाइन्छन्, तर कहिलेकाहीँ ठुलो मानिस पनि यस रोगबाट पीडित देखिन्छन्। विभिन्न प्रकारका जुकाहरू पेटमा पाइन्छन्। यो रोग लागेमा बिरामीले खाएका पोषक तत्त्व जुकाले खाइदिन्छ र पीडित व्यक्ति दुब्लो पातलो र कमजोर देखिन्छ। लामो समयसम्म यो रोगको उपचार नगरे रोगीले एनिमिया, कुपोषण, पेटमा अवरोध, एलर्जी आदि रोगको शिकार बन्नुपर्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ पेटमा जुका परेको बेला के गर्ने। नम्बर 1, खाना खानु अगाडि हात राम्रोसँग धुने। नम्बर 2, भुइँमा झरेको खाना नखाने। नम्बर 3, हातको नङ काट्ने ताकि फोहोर जम्मा हुन नसकोस्। नम्बर 4, पिउने पानी उमालेर वा फिल्टर गरेर मात्र पिउने। नम्बर 5, यदि बच्चाको बानी मुखमा औँला हाल्ने छ भने यस्तो बानी छुटाउने। नम्बर 6, पेट सफा राख्ने र दिशा रोकेर नबस्ने। नम्बर 7, जैतुनको तेल या हिङलाई पानीमा मिलाएर कपासको टुक्रा पानीमा भिजाउने र गुदद्वारमा छिराउने। यसले थ्रेडवर्म नष्ट हुन्छ। अब जानौँ पेटमा किरा अर्थात् जुका परेको बेला के नगर्ने। नम्बर 1, बच्चालाई माटो धुलो लागेको फोहोर खान नदिने। नम्बर 2, फेसनको चक्करमा नङ नबढाउने। नम्बर 3, घर बाहिर जथाभावी पानी नपिउने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।